500 वर्षभन्दा पुरानो इतिहास बोकेको रुबीभ्याली 3 सेर्तुङको फेन्च्यत गुम्बाको इतिहास। 10 पुस्ता अगाडि तत्कालीन अबु राजाको पालामा सेर्तुङ गाउँको सिरानमा रहेको ब्रागर डाँडामा तामाङ राजाले शासन गरेका थिए। त्यही बेला राजाले पानी खाने मुहानमा दुश्मनले विष मिसाउला भनी एकजना कुरुवा घर बनाई कुरुवा राखिएको थियो। उक्त कुरुवाले प्रत्येक औँसी पूर्णिमामा पानीको मुहानमा बौद्ध धर्म सम्बन्धी लामाको बाजागाजा गुनगुनाएको थाहा पाए र त्यो कुरा कुरुवाले राजालाई सुनाए। उक्त अनौठो कुरा राजाले थाहा पाएपछि काठमाडौँबाट एक लामालाई ल्याई उक्त स्थानमा गुम्बाको निर्माण गरिएको स्थानीय बताउँछन्। भूकम्पले क्षति पुर्याएसँगै पुरातात्विक विभागले झन्डै 2 करोडको आर्थिक सहयोगमा 500 वर्षको ग्यारेन्टीसहित विभिन्न हस्तकला तथा आकर्षक शैलीमा फेन्च्यत गुम्बा निर्माण हुँदैछ। त्यस्तै सोही गुम्बामा 7 पुस्ता अगाडि नेवारी मुखियाले चढाएको घन्टी अझै रहेको छ। तत्कालीन सेर्तुङ गाउँको घले राजाको निमन्त्रणामा नेवारी मुखिया प्रथम पटक काठमाडौँदेखि सेर्तुङमा आएका थिए। यसर्थ रुबीभ्याली पुग्दा एकपटक अवश्य पुग्नै पर्ने धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको रुबीभ्याली 3 सेर्तुङ स्थित फेन्च्यत गुम्बा हो।